यस्तो छ गढीमाईको दृश्य, यस्तो बनाइएको छ मन्दिर।
यहाँ 5-5 वर्षमा मेला लाग्छ। 5 वर्ष मेलामा यहाँ पल्टेबली हुन्छ, 10,000 11,000, 8देखि 11,000सम्मको बिचमा राँगा बलि हुन्छ।
जय गढीमाई। छौँ।
हरेक 5-5 वर्षमा भव्यरूपमा मेला पर्व गरिन्छ र यहाँ हजारौं संख्यामा पशुबलि दिइन्छ। साथसाथै आफुले मागेका कुराहरू पुरा हुन्छ भन्ने भक्तजनहरुको विश्वास छ। गढीमाईलाई रगतको पर्व वा मेला पनि भनिन्छ। भोजपुरीमा गढीमाईको अर्थ गढी अर्थले स्थान र माईको अर्थ आमा हो।
हामी गढीमाईमा छौँ र यहाँको यस्तो देखिन्छ, हेर्नुहोस्। मन्दिरभित्र प्रवेश गर्दैछौँ। जुत्ता चप्पल यता राखेर हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ। हेर्नुहोस्, यस्तो बनाइएको छ मन्दिर। यहाँ अहिले त केही भिड छैन, जब यहाँ मेला लाग्छ त्यो बेलामा यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, भिडाम भिड हुन्छ मन्दिर। म मन्दिर तपाईँलाई परिक्रमा गराउँछु। हेर्नुहोस्, यस्तो छ मन्दिर परिसर। मैले तपाईँहरूलाई परिक्रमा गराउँदैछु। मन्दिर परिक्रमा गरिसकेपछि यहाँको बारेमा के कस्तो छ त्यो सबै कुरा थाहा पाएको कुरा जति सबै बताउँछु।
गढीमाईको यो मन्दिर एकदम भनौँ न कि महाकालीको रूप शक्तिपीठ हो। यहाँ चितले जे चिताउँछ त्यो पुरा हुन्छन्। अनि 5 वर्षको अन्तरालमा मान्छेहरूले जे जे चिताएको हुन्छ पुरा हुन्छ। पुरा भएपछि उनीहरूले प्रायः गरेर कालीको मन्दिरमा मान्छे बलिको प्रचलन आयो, पहिलेदेखि चल्दै आएछ। अनि यसो चाहिँ जुन शाकाहारी छन् उनीहरूले नारियल चुनरी चढाउँछन्। अब यहाँ जस्तो रोग व्याथा लागेको, कुनै समस्यामा घेरिएको, मुद्दा मुकदमा परेको, कोही विद्यार्थीहरू पढेका छन्, जागिर सागेका छन्, यस्ता यस्ताले अब मन्नत माग्न आउँछ। त्यो मन्नतको खण्डमा 5 वर्ष उनीहरू मन्नत हुन्छ। त्यो उनीहरूले यो तपाईँको भनौँ न यो मन्दिरको करिब 500-550 वर्ष पुरानो मन्दिर छ। यो सेन बाइस राजहरूको पालामा, मुकुट सेनहरूको पालाको यो प्रतिष्ठा भएको मन्दिर हो। यहाँ 5-5 वर्षमा मेला लाग्छन्। 5 वर्ष मेलामा यहाँ पल्टेबली हुन्छ। नरबलीको ठाउँमा 5 थोपा रगत दिनुपर्छ मान्छेको। अनि त्यसपछि दोस्रो दिन राँगा बलि हुन्छन्, तेस्रो दिन बोका बलि हुन्छ। यस्तै चाहिँ परम्परा वर्षैदेखि चल्दै आइरहेको छ। यो मन्दिरमा हामी चाहिँ अब चौधरी पुजारी छौँ। हाम्रो नाम मङ्गल चौधरी थारू हो। म यो मन्दिरको 11 मूल पुजारी छु।
पहिला कस्तो थियो नि, पहिला सीमित बलि थियो, 200-400 बलि हुन्थ्यो। त्योभन्दा पहिला 25-50 बलि हुन्थ्यो, त्यो बेला बनारसबाट आउँथ्यो। अहिले यति नै बलि हुन्छ, 10,000 11,000, 8देखि 11,000सम्मको बिचमा राँगा बलि हुन्छ। कसको आयो कसो आयो त्यो रसिद हेर्दाखेरि थाहा हुन्छ। अनि त्यो फलानुको बलि आएछ, फलानुको तर्फबाट उसको नाउँले रसिद काटिदिन्छ। मान्छे त पहिला पनि आउँथ्यो, अहिले पनि आउँथ्यो, पहिला पनि उसले पठाउँथ्यो, मान्छे पठाउँथ्यो, अहिले पनि मान्छे नि पठाइरहन्छ। अब कोही कोही 51वटा बलि लिएर राँगा लिएर आउँछ, कोही 5वटा हुन्छ। अब बितेको बेलामा एकजना 101वटा बलि लिएर आएको थियो राँगा। अब त्यो आफ्नो आफ्नो श्रद्धा अनुसार हुन्छ। अब खर्बको सम्पत्ति सन्तान छैन, तेस्रो उमेरमा बिहा गरेछ, बिहा गरेर सन्तान भएछ, त्यस्तो त मान्छे त्यस्ता त्यो त भाकल गर्छ, सुँगुर कोही भाकल गर्छ, कोही मुसा भाकल गर्छ, जसले जे सकिन्छ त्यो भाकल यहाँ ल्याएर चाहिँ हामीले पूजा गरेर हामी त्यो बलि दिने व्यवस्थापन हुन्छ, बलिवालाले बलि चढाउँछ।
पानी बिना पानी।
अच्छा दक्षिण देव पड़ी हयो रख दी हेलो।
कहाँ बा हो?
अरे ले।
जय गढीमाई। गढीमाईको मन्दिर सँगसँगै या पछाडिपट्टि ठुलो पोखरी छ। अब हेर्नुहोस्, म पोखरी देखाउने कोसिस गर्दैछु। पोखरीभन्दा अगाडिको यो वृक्ष हेर्नुहोस्, कसरी विशाल रूपमा सजिएको छ, ठडिएको छ। हेर्नुहोस्, म पोखरी देखाउँदैछु। म पहिलोचोटि आउँदाखेरि यस्तो थिएन, यो पोखरी संरक्षण गरिएको थिएन। अहिले पोखरी संरक्षण गरिएको रहेछ। हेर्दाखेरि नै सुन्दर देखिएको छ पोखरी। पोखरीको प्रवेश द्वारमा यो विशाल आँपको वृक्षभन्दा मुनि पोखरी कस्तो राम्रो देखिएको छ। हेर्नुहोस्, गढीमाई मन्दिर। मैले त चिसै।